टिप्दा टिप्दा भोला नाम गरेको मान्छे देख्यो भने रिस उठ्ला जस्तो भइसक्यो। र यो सरसफाइ भन्ने विषयमा चाहिँ मलाई चाहिँ लाग्छ आफ्नो घर अगाडि सबैले सरसफाइ राख्ने हो भने तब हामीले यो सरसफाइ गरेर हिँडिराख्नुपर्ने आवश्यकता पनि रहँदैन।
हजुर, हो।
र वार्ड
एउटा चाहिँ नि अभियान धरानमा हामीले चलाइरहेका छौँ, सफा धरान बनाउने, स्वच्छ र हराभरा स्वस्थ धरान बनाउने, हेल्दी सिटीको हामीले चाहिँ नि सर्टिफिकेट त पाइसकेका छौँ होइन, तपाईँको चाहिँ डब्लुएचओबाट। तर त्यो हेल्दी सिटी भनेको के हो भन्ने अझै हामीले चाहिँ नि सबैजनाले बुझिसकेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि सहरलाई सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान धरान उत्सवको अवसरमा मात्रै नभएर प्रत्येक बिहिबार होइन चाहिँ नि म्यासिभ टाइपको चाहिँ नि क्लिनिङ हामीले गरिरहेका छौँ। वाक्कै दिक्कै लागेको कारणले है अब चाहिँ हामीले फाइन चलाउन थालेका छौँ। मिनिमम 5000 हो होइन, अटेर गऱ्यो भने 1 लाख 2 लाखसम्म हामी फाइन लगाइदिन्छौँ। तिर्दिन भन्न पाइँदैन, राज्यले लगाएको कर होइन, राज्यले लगाएको फाइन तिर्दिन भन्न पाइँदैन, त्यो झन् बढ्दै जान्छ, बढ्दै जान्छ। तपाईँ जति अटेर गर्नुहुन्छ उति बढ्दै जान्छ गर्ने हो। र गाडीहरूमा पनि डस्टबिन लगाउनका लागि हामीले अनुरोध गरेका छौँ। अब तपाईँको छैन हामीले के गर्छौँ भन्दाखेरि अनुगमन गर्छौँ। हाम्रो कुरा नमान्ने गाडीलाई हामी धरानमा आउन पनि दिँदैनौँ, यो पनि चिज छ फेरि हामी होइन।
दर्शकबिन, एकता टोल विकास संस्था टिएलओ बाट पनि उपस्थिति रहेको छ। त्यस्तै गरेर धरान 18 नम्बर वडा कार्यालयको पनि उपस्थिति यहाँ हामीले देख्न सक्छौँ। 18 नम्बर वडा कार्यालय आफ्नो ब्यानरसहित यहाँ चाहिँ सरसफाइ अभियानमा आउनुभएको छ। त्यस्तै गरेर 8 नम्बर वार्डबाट बर्गाची महिला समूहबाट कुबिता चोक टोल विकास संस्थाबाट पनि आउनुभएको छ। साथीहरू, दर्शकबिन, मैले यो एउटा अनौठो तरिकाको देखिरहेको छु। यहाँ चाहिँ हाम्रो वडा नम्बर 18 को। नमस्कार, नमस्कार, नमस्कार। अध्यक्षज्यूहरूले के हो, के यो कोसेली हो यो?
आज मेयर साहबलाई दिन आँटेको। यहाँ 16को अध्यक्षले चाहिँ एक झोला, यता 18को, अनि
एक झोला पार्नु भएछ अध्यक्षले, एक प्लेट।
एक अध्यक्षले चाहिँ होइन, यहीँ हाल्दै हुनुहुन्छ।
एक अध्यक्ष खोइ त नि। ए,
उहाँ अहिले फोनमा व्यस्त हुनुहुन्छ।
यो यस्तो चाहिँ थुप्रो भेट्नु भएको छ नि।
यो त एउटा नमुना मात्रै हो।
हजुर, है।
यति मात्रै हो।
यो भोला टिप्दा टिप्दा भोला नाम गरेको मान्छे देख्यो भने रिस उठ्ला जस्तो भइसक्यो।
अध्यक्षले भोला भएको मान्छे पनि रिस उठ्न थाल्यो है। अब के छ, अब तपाईँहरू जनप्रतिनिधिहरू होइन, मुरारी दाई 16 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ, यसरी भोलाको खैनीको होइन खोलहरू सबै जताततै छरेको देखिरहेको छ होइन, यसलाई रोक्नलाई के गर्नुपर्छ जस्तो लाग्छ? के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ?
मलाई चाहिँ लागेको अब यो राज्यको आम्दानीको स्रोतहरूको राजस्वको कुराहरू पनि छ। अब खानु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ र पनि खान्छन् है।
हजुर,
मान्छे अलिकति तगडा भयो भने खानु छोड बिर्सिन्छ, बिमारी भयो भने चाहिँ खानु हुँदैन भन्ने हुन्छ, फेरि तगडा भएपछि त्यो कुराहरू बिर्सिन्छ।
फेरि बिर्सिन्छ।
र यो सरसफाइ भन्ने विषयमा चाहिँ मलाई चाहिँ लाग्छ आफ्नो घर अगाडि सबैले सरसफाइ राख्ने हो भने तब हामीले यो सरसफाइ गरेर हिँडिराख्नुपर्ने आवश्यकता पनि रहँदैन।
हजुर, हो,
र वार्डहरूले सिफारिस दिँदै गर्दाखेरि कुनै पनि कुराहरूको जनताले सेवा सुविधा लिँदै गर्दा घर अगाडि सरसफाइ छैन भने त्यो सिफारिसमा पनि अलिकति कडी कडाउ गर्ने हो कि घर अगाडि सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा हुनु पऱ्यो क्या।
हो, हजुर, हो।
बाटोमा गएर सफा नगर्नु, तर आफ्नो घर अगाडि
तर आफ्नो घर अगाडिको बाटो त सफा गर्नु पर्यो होइन?
हामीले राज्यलाई ट्याक्स तिरेको छौँ, हामी किन सफा गरौँ भन्ने त्यो खालको मानसिकता राख्नु भएन।
हो, हजुर,
धेरै फोहोरहरू त राज्यले उठाइहाल्छ नि, घरमा भएको फोहोरहरू राज्यले उठाएर लगेकै छ, तर आफ्नो घर अगाडि त सफा देख्यो भने त अरे यो घरमा अगाडि त कस्तो राम्रो सफा रहेछ भनेर त्यसको श्रेय त त्यो घरवालाले पाउँछ।
हजुर, हो। त्यो घरवालाले जान्छ, त्यो घरको मान्छे पनि कति सफा रहेछन्, त्यो घरै कति सफा रहेछ भन्ने त जान्छ नि।
घरवाला नभएको ठाउँमा भाडावालाहरू बसेको ठाउँमा भाडावालाले आफू बस्नु मेरै घर हो भन्ने सोच राखेर गर्नु पऱ्यो होइन।
हजुर, हो, हो,
सफा त सबैलाई चाहिन्छ नि त, भाडावालालाई चाहिन्छ, घरवालालाई चाहिन्छ, सानो ठुलो गोरो कालो सबैलाई चाहिन्छ।
हो,
त्यसैले सबैले सफा राख्यो भने तपाईँ हामी सबैले यो गर्नै पर्दैन। आउने मान्छेले आहा सहर त धरान जस्तो हुनुपर्छ भन्ने मान्छेलाई त्यो खालको हामीले बनाउनु पऱ्यो क्या।
हजुर, हस्, धन्यवाद, धन्यवाद। यो अब मेयर साहबले दिनुहुने गिफ्ट।
होइन, यो त यो साङ्केतिक दिनु पनि पर्छ क्या, यो भोलाहरूलाई चाहिँ अब कन्ट्रोल गर्नु पर्यो कि अध्यक्षज्यू। यसले मान्छेको स्वास्थ्य आम्दानी स्रोत सरकारले आउँछ भन्दैमा स्वास्थ्यसँग खेलबाड त गर्नु भएन होला नि त सरकारले पनि, त्यो पनि होइन त, त्यसलाई पनि यसो विचार गर्नु पर्यो।
त्यो पनि हो।
हस्। र दर्शक आज
यो आज सरसफाइ कार्यक्रमको संयोजक म धरान वडा अध्यक्ष धनबहादुर राईलाई एउटा सुम्पिएको हुनाले यो धरानले वर्षै पछि हुन गइरहेको हुनाले तपाईँ हामी सरसफाइको अभियान त रहेर जनचेतनामूलक कार्यक्रम फैलाउनुपर्छ र स्वास्थ्यलाई एउटा हानिकारक नआउने चिजहरूदेखि बाहेक सबै कुरालाई ध्यान पुऱ्याएर तपाईँ हामीले एउटा वातावरण स्वच्छ हराभरा पार्नुपर्छ भन्ने अभियान त जो अहिले हामीले धरान डेको लागि अत्यन्तै महत्त्वपूर्णका साथ हामीले आज यो कार्यक्रम गरेका छौँ। तपाईँ हामी सबै जनचेतना हुनु पर्यो। आफ्नो आफ्नो घर अगाडि भएको फोहोर मैला एउटा डस्टबिनमा हालेर त्यसलाई एक ठाउँमा राखेर तपाईँ हामीले सहयोग पुऱ्यायौँ भने अवश्य पनि यो हाम्रो धरानवासीहरूको जनचेतनामूलक फैलिने कार्यक्रम अति नै महत्त्वपूर्ण हुन्छ भन्ने हामीले आशा राखेका छौँ। आज यो कार्यक्रमले अति तपाईँ हामी सबैलाई एउटा जनचेतनामूलक चाहिँ सन्देश गएको छ भन्ने कुरो अनुभूति तपाईँ हामी रहनुपर्छ र यसको लागि अति नै महत्त्वपूर्णको साथ योभन्दा अगाडि धेरै देखियो आइयो, तर अहिले चाहिँ जनचेतना फैलाउनको लागि चाहिँ आदरणीय नगर प्रमुखज्यूले अति महत्त्वपूर्णको साथ यो धरानलाई हेर्नुपर्छ भनेर हामी कार्यपालिकाको बैठकमा राखेर महत्त्वपूर्ण कुराहरू उहाँले हामीलाई बसिएर आफ्नो आफ्नो जिम्माहरू दिनुभएको थियो। त्यो जिम्माहरू काम चाहिँ हामी सबैले आफ्नो आफ्नो दायित्वले काम गरेका छौँ र सबै तपाईँहरू स्वच्छता आज यहाँ आएर चाहिँ यो सहयोग पुऱ्याइदिनु भएको छ। यो सरसफाइको लागि जनचेतना फैलाउनु भएको छ। यहाँलाई हृदयदेखि धन्यवाद दिँदै धरानको समितिको तर्फबाट यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
यो सरसफाइ कार्यक्रममा आदरणीय समयज्यूलाई म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा धरान उपमहानगरपालिका विभिन्न वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र सरसफाइ अभियान कर्मी मित्रहरू, यो अभियान हामीले धेरै अगाडिदेखि धरानमा सञ्चालन गरेका थियौँ। सरसफाइ अभियान आज संयोगले धरान डेको अवसर जुन हामीले कार्यक्रम राखेका थियौँ, आज संयोगले सफाबार पनि परेछ। त्यो सफाबार भनेर हामीले विगत 2 वर्ष अगाडिदेखि कन्टिन्यू धरानमा विभिन्न बाटाहरू, चोकहरू, गल्लीहरू सफा गर्दै हिँडेका थियौँ र आज यो राम्रो अवसर धरान डेको अवसर पारेर बिहिबार पनि जुरेको हुँदाखेरि यो भव्य सभ्य कार्यक्रम जुन सहभागी देखिएको छ, यसले एउटा ऊर्जा थपिएको छ। अब धरानलाई क्लिन सिटी बनाउन हामी कसैले छेक्दैन। अब सबैको मनमा दिमागमा अब हामीले सबैले चाहिँ सफाइ गऱ्यौँ भने, सबैले चाहिँ आफ्नो घर अगाडिको फोहोर सफा गऱ्यौँ भने नगरपालिकाको खर्च पनि जोगिनेछ र एउटा सफा सुन्दर सहर बन्नेछ भन्ने कुराहरू अब मैले अनुभूति गरिसकेँ। अब सबैले त्यो गराउनेछ। टोल विकास संस्थाहरूले पनि प्रत्येक महिना आफ्नो टोल चाहिँ सफा गरिदिने हो भने टोल आफै सफा हुनेछ र सफा टोलको अवधारणा अनुसार तपाईँहरूले काम गरिदिनु भने नेपाल सरकारले एउटा कार्यविधि पनि बनाएको छ। त्यो वातावरण मैत्री स्थानीय शासन प्रारूप बन्नेछ। तपाईँको टोललाई वातावरण मैत्री टोल बनाउन, वातावरण मैत्री घर बनाउन तपाईँले सहयोग गर्नुभयो भने अवश्य पनि धरानलाई एउटा सुन्दर सहर बनाउन सक्छु भन्ने कुराहरू म राख्न चाहन्छु। अब यो 2 वर्ष अगाडिदेखिको सफाबारको कन्सेप्ट ल्याएर धरानलाई एउटा सफा सहर बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट ल्याएर जुन मेयर साहबले एउटा सफाबारको बिहिबारलाई सफाबार भनेर घोषणा गर्नुभएको छ, त्यो सफाबारको एउटा महत्त्व यसले आगामी दिनमा पार्न सक्ने प्रभाव सहित आगामी हाम्रा सफाबारका कार्यक्रमहरूमा यहाँहरूको सहभागितालाई पनि सुनिश्चित गर्दै आफ्नो महत्त्वपूर्ण भनेर राख्न म र यो कार्यक्रमलाई समापन भएको जानकारी गराउन म नगर धरान रहेका नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई। र आज यो धरान उत्सवको अवसरलाई पारेर हामीले सफा बारको कार्यलाई सुसम्पन्न गरेका छौँ र यस सरसफाई कार्यक्रममा, यस बृहत कार्यक्रममा बृहत कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत। हामीसँग आज वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत धरान उपमहानगरपालिकामा कार्यरत विभिन्न महाशाखा शाखामा कार्यरत कर्मचारीज्यूहरूको उपस्थिति छ। हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो चाहिँ 1 नम्बर वडाका वडा अध्यक्षज्यू, 18 नम्बर वडाका अध्यक्षज्यू लगायत 8 नम्बर वडाका वडा अध्यक्षज्यू है, को को आउनु भएको छ अरू, 16 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूको पनि बाक्लो उपस्थिति छ।
16 16।
यसो भएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरू हामी आज यहाँ सबै नै प्राय छौँ है। उहाँ पनि आउनु भएको थियो र चाहिँ नि हाम्रो अघिल्तिर हामी देखिरहेका छौँ विभिन्न ब्यानरहरू। मैले यसो हेर्न चाहेँ, अलिकति यता आइदिनुहोस् त। धरान 18 नम्बर वडाका तपाईँको चाहिँ नि वडा समितिले ब्यानरसहित सहभागिता जनाउनु भएको छ। 2 नम्बर वडाका अध्यक्षज्यू पनि भर्खर आइपुग्नु भएको छ। एकता टोल विकास संस्था टिएलओ धरान कति थियो 11 को पनि उपस्थिति, स्वतन्त्र दिदीबहिनी समूह एसडिबी ग्रुप को पनि उपस्थिति छ भने बरगाछी महिला समूह धरान 8 को पनि उपस्थिति रहेको छ। त्यसै गरी धरान 8 को चाहिँ नि नगर धरान 8 को तपाईँको वडा समिति सबै ब्यानर लिएर आउनुभएको देखिएको छ भने कुबेरका चोक टोल विकास संस्था धरान 11 को पनि ब्यानर सहित उपस्थिति छ र ब्यानर बिना पनि हामी थुप्रै सङ्घ संस्था र टिएलओहरूबाट उपस्थित भएका छौँ। सम्पूर्ण तपाईँको चाहिँ सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि म्यासेज हामीले दिने हो। एक दिन गरेको कार्यक्रमले सधैँभरि सफा रहँदैन, तर म्यासेज दिने हो होइन। Life is message, message is life भन्छु म चाहिँ। सो भएको कारणले गर्दाखेरि हाम्रो जीवन यस्तो हुनु पर्यो, त्यो जीवनको बारेमा पछि हाम्रो जीवनी पढ्दाखेरि एउटा सन्देश जाओस् क्या आउँदो पुस्तालाई होइन। त्यो खालको जीवन हामीले जिउनुपर्छ। त्यस्तो खालको जीवन बनाउनका लागि हाम्रो गतिविधिहरू, हाम्रो क्रियाकलापहरू सफा, स्वच्छ, पारदर्शी, राम्रो, असल, सत्यवादी होइन, निष्ठापूर्ण हुन जरुरी छ। अब त्यस्तै एउटा चाहिँ नि अभियान धरानमा हामीले चलाइरहेका छौँ, सफा धरान बनाउने, स्वच्छ र हराभरा स्वस्थ धरान बनाउने, हेल्दी सिटीको हामीले चाहिँ नि सर्टिफिकेट त पाइसकेका छौँ होइन, तपाईँको चाहिँ डब्लुएचओबाट। तर त्यो हेल्दी सिटी भनेको के हो भन्ने अझै हामीले चाहिँ नि सबैजनाले बुझिसकेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि सहरलाई सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान धरान उत्सवको अवसरमा मात्रै नभएर प्रत्येक बिहिबार होइन चाहिँ नि म्यासिभ टाइपको चाहिँ नि क्लिनिङ हामीले गरिरहेका छौँ। यहाँबाट सबैजनालाई म साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा हामीले चेतनाले होइन काम गरिरहेका छौँ, चेतना छरिरहेका छौँ। साथै हामीले चाहिँ अब जरिमाना पनि सुरु गरेका छौँ। यो चेतनाले चेतना चेतना भन्दा गीत गाएर मात्रै पनि नहुने रहेछ, मान्छे हामी अटेरी पनि हुँदो रहेछौँ नि। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ सम्पूर्ण नगरवासीलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने आफ्नो घरको अगाडि, आफ्नो दोकानको अगाडि होइन, आफ्नो जग्गाको अगाडि, आफ्नो ग्यारेजको अगाडि अथवा आफूले के थोक त्यहाँनिर सञ्चालन गरेको छ त्यसको अगाडि चाहिँ बाटोमा भएको होइन प्लास्टिकको खोलहरूदेखि लिएर सिसा, यस्तै विशेष गरी प्लास्टिकको हुन्छ, पानीको बोतल, चाउचाउको खोल, यस्तै यस्तै घोला गुटकाको खोलहरू छरिएको हुन्छ। त्यसलाई चाहिँ आफैले सङ्कलन गरौँ होइन। हामीले एक बिघाको मुख भएको घर जग्गा त किनेको छैन होला कसैले धरानमा, त्यत्रो त छैन होला हाम्रो होइन, कति छ र?
होइन, 20 फिट 25 फिट मुख भएको घर न हुन्छ हाम्रो है। ल धेरैमा धेरै ल 50 फिटको तपाईँको घर भएको मुख भएको घर होला। त्यसको अगाडि यसो एकचोटि बिहान हेर्ने, दिनमा बेलुका हेऱ्यौँ भने त्यहाँ छ भने आफूले टिपेर होइन, डस्टबिन छ भने डस्टबिन छैन भने तपाईँको चाहिँ बोरामा व्यवस्थित तरिकाले सङ्कलन गरेर फोहोर मैलाको गाडी जतिखेर आउँछ त्यतिखेर मात्रै त्यो दिन, तर त्यतिखेर मात्रै हामीले निकाल्यौँ भने सकिगयो नि यो सब समस्या। तर हामी चाहिँ केयरलेस भएर र हामी के भन्छौँ भने मैले फालेको होइन, जसले फालेको होस् न है। अहिले मैले तलबाट यत्रो छैन नगर प्रमुख हो नि त म त होइन, पदे हिसाबले मै हो सबैभन्दा ठुलो मान्छे धरानको। त्यो फोहोर मैले फालेको थिएँ त, टिपेँ त मैले, नालीमा गएर सफा गर्ने अहिले होइन, मैले फालेको त थिइनँ नि त त्यो। तर जसले फाले पनि मेरो धरानमा, हाम्रो धरानमा होइन, मैले नेतृत्व गरेको भूकले गर्दा मेरो धरान भन्ने अन्यथा नमान्नु होला, फालेको कारणले गर्दाखेरि मैले टिपिरहेको छु भने तपाईँको घर अगाडि पनि जोसुकैले फालेको होस् न, त्यो फालेर त गइसक्यो, झापा मोरङ त विराटनगर इटरी पुगिसक्यो, तर तपाईँको घर अगाडि त फोहोर लडिरहेछ नि त, त्यति टिप्दा तपाईँको के मानहानि हुने हो र, इज्जत घट्ने हो र, दिनभरि लाग्ने हो र? त्यो एक मिनट लाग्दैन। अनि त्यति पनि हामीले नगर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि हाम्रो पुरै सहर फोहोर देखेको कारणले, सम्झाउँदा सम्झाउँदा वाक्कै दिक्कै लागेको कारणले है अब चाहिँ हामीले फाइन चलाउन थालेका छौँ। मिनिमम 5,000 हो होइन, अटेर गऱ्यो भने 1 लाख 2 लाखसम्म हामी फाइन लगाइदिन्छौँ। तिर्दिन भन्न पाइँदैन, राज्यले लगाएको कर होइन, राज्यले लगाएको फाइन तिर्दिन भन्न पाइँदैन, त्यो झन् बढ्दै जान्छ बढ्दै जान्छ। तपाईँ जति अटेर गर्नुहुन्छ उति बढ्दै जान्छ है, कर त तिर्नै पर्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको होइन तपाईँको अवस्था नआओस् भनेर हामीले यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गरिराखेको छौँ। फाइन थुप्रो लगाइसकेँ, 100 जना जतिलाई लगाइदिइसकेँ मैले होइन, कसलाई लगाइयो भन्ने कुरा चाहिँ हामीले अब फ्लास गर्दैनौँ, तर लागिरहेछ। अस्तिको दिन मात्रै एउटा तपाईँको चाहिँ गाडीले बदमासी गरेर है हाम्रो माली दिदीबहिनीहरूको छेउमा पिसाब फेर्ने अरे, नगर प्रहरीले नगर्न भन्दाखेरि तपाईँको चाहिँ है उहीसँग फेरि तेरो जागिर खाइदिन्छु के के भनेको कारणले 30,000 रुपियाँ फाइन गरेर 3 दिन पछाडि हिजो छोडियो गाडी है। त्यो जो कोहीलाई पनि हामी फाइन लगाउन सक्छौँ, सरकार हो, सरकारसँग मुद्दा लड्यौँ केही हुनेवाला छैन, जित्दैन। सरकारसँग मुद्दा लडेर कसैले जित्छ? रेकर्डै छैन है। त्यसले गर्दाखेरि जुत्न नआउनु होला यो विषयहरू लिएर, म त्यो भन्न चाहन्छु। धरान डेको अवसरमा हामीले चाहिँ नि होइन यो एउटा अलिकति राम्रै खालको भन्छु म चाहिँ होइन, राम्रै खालको तपाईँको चाहिँ नि हामीले एनाउन्स पनि गर्नु परिरहेको छ, धरान सुध्रोस् सफा देखियोस् भन्न खातिर। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु है, हामी सबै मिलेर धरानलाई सफा बनाउँ। धरानलाई सफा बनाइयो भने बल्ल पर्यटकहरू आउन मन पराउँछ क्या। मैलै मैला छ भने, तर अस्तिभन्दा धेरै उ भयो, फाइन चलाउन थालेदेखि फाइन नतिराएर रहेछ नभएको, नत्र जहिले आउँदा बर्बाद स्थिति, जहिले आउँदा, अहिले आउँदाखेरि खास त्यस्तो थिएन, तर दुईटा दोकानलाई हामीले आज यहाँ तल आउँदै गर्दा पनि फाइन लगाउँछौँ, फोटो खिचेको होला, अघि नगर प्रहरीलाई मैले भनिसकेको छु यो चिज। र हामी यसरी चाहिँ नि सफा बनाऊ, धरानलाई स्वच्छ बनाऊ र धरान उत्सवको हार्दिक शुभकामना यहाँहरू सम्पूर्णलाई दिन म चाहन्छु। हामी सबै मिलेर व्यवस्था गर्ने हो र गाडीहरूमा पनि डस्टबिन लगाउनका लागि हामीले अनुरोध गरेका छौँ। अब तपाईँको चाहिँ नि हामीले के गर्छौँ भन्दाखेरि अनुगमन गर्छौँ, हाम्रो कुरा नमान्ने गाडीलाई हामी धरानमा हामी आउन पनि दिँदैनौँ, यो पनि चिज छ फेरि हामी होइन, त्यो चिज हो। ठाउँ ठाउँमा चेकिङ हुन्छ, डस्टबिन छैन त्यहाँदेखि अब तपाईँको त्यही 10,000देखि मासतिर अब कति होइन फाइन लगाउनु पर्ने हामी लगाइदिइहाल्छौँ। अनि यसरी फाइन लगाइसकेपछि जे बजेट पनि बढ्दो रहेछ, खुसी लाग्यो म त होइन, 1 करोड जति सङ्कलन गर्नुपर्छ यो साल, त्यसो तर नहोस् भन्ने मेरो कामना छ। र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो 2 नम्बर वडाका अध्यक्षज्यूलाई पनि मैले चाहिँ नि के अरे सम्बोधन गरेँ, अघि छुटेको क्या हो। र यसरी चाहिँ नि हामीले राम्रो चाहिँ नि धरानलाई सफा स्वच्छ स्वस्थ बनाऊ। धरान आएपछि चाहिँ फेरि यहीँ रहेछ, हेर्नु न प्लास्टिकको यस्तोहरू चाहिँ नदेखियोस् क्या होइन, यस्तोहरू नदेखियोस्। प्लास्टिक, सिसा र कपडा यसलाई फोहोर भन्छौँ हामी, रुखको पातलाई फोहोर भन्दैन, त्यो प्रकृति हो होइन। तर प्लास्टिक, सिसा र कपडा यो चाहिँ मलाई देख्नै मन पर्दैन। हिजो आज के भएकोमा यो चिज छ, देख्ने बित्तिकै यसरी टिपिहाल्छु होइन, टिपेर गोजीमा पनि लगाइहाल्छु होइन। खोइ सानो भएँ त म, सानो भएँ, मेरो पद घट्यो त, हाइट घट्यो, अलिक बुड्के भएँ, दुब्लो भएर भएन नि, खोइ त होइन। यसो गरौँ न सबैले, के छ यो चिज हो। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु जो जति हामीसँग सहभागी बन्नुभएको छ र आजको यो सरसफाइ कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। भोलि धरान उत्सवकै अवसरमा हाम्रो फुटबल गेम छ होइन, जनप्रतिनिधि भर्सेस कर्मचारी होइन, जित कसको हुन्छ होला? अहिलेदेखि नै एक्साइटेड छौँ हामी। सबैजना आउनु होला। कति बजे हो? बिहान 7 बजे है, रङ्गशाला माथि धरान के अरे 16को स्टेडियममा हाम्रो खतरा फुटबल हुन्छ। पास मिलाउनुहुन्छ होला तपाईँहरूले, म गोल हालिदिन्छु। र यहाँहरू सबैलाई उत्सवको हार्दिक शुभकामना दिन चाहन्छु। Thank you so much, thank you.
Hello आदरणीय सम्पूर्ण महानुभावहरू, हात धुने पानी व्यवस्था गरिएको छ यहाँ नजिकै, यहाँ गइदिनु होला। हात धुने पानी है, यहाँ ग्लोभ्स निकालेर हात धोइदिनु होला।
ल अहिले औपचारिक कार्यक्रम पनि समापन भइसकेको छ।
होप धरानको ब्यानर पछाडि रहेछ। होप धरानलाई पनि हार्दिक धन्यवाद छ है, उहाँहरू त तर अलवेज हुनुहुन्छ हामीसँग।
धरान र दर्शकवृन्द, अहिले सरसफाइ अभियान सम्पन्न भइसकेको छ र अहिले चाहिँ जुन चाहिँ श्रीजङ्गा चोकदेखि सुरु भएको चाहिँ सरसफाइ अभियान र बरगाछीमा आएर समापन भएको छ।
हात धुने ठाउँ यता पर छ अरे है। त्यो निलो गाडी कहाँ छ? निलो गाडीको ड्राइभर आउनु यहाँ एकछिन।
र विशेष गरेर धरान उत्सव धरान डेको अवसरमा 124औं धरान डेको अवसरमा आज सरसफाइ अभियान श्रीजङ्गा चोकदेखि बरगाछीसम्मको चाहिँ चोकमा यहाँ सम्पन्न भएको छ। र विशेष गरेर मेयर हर्क साम्पाङको सरसफाइ अभियान बिहिबारको दिन सफाबारको दिनमा लिइराख्नु भएको छ सधैँभरि नै। तैपनि आज चाहिँ एउटा अवसर पनि मिलेको धरान डेको अवसरमा पारेर चाहिँ यो सरसफाइ अभियान सम्पन्न भएको छ। र अहिले सामूहिक फोटो, सामूहिक तस्बिर लिने काम भइरहेछ धरान 18को। र भोलि चाहिँ धरान उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारी बीच मैत्रीपूर्ण चाहिँ फुटबल धरानको रङ्गशालामा हुन गइरहेको पनि यहाँ जानकारी भएको छ। हस्, धन्यवाद।